भिडियोको सुरुवातमा म हजुर सबैलाई एउटा क्वेसन सोध्न चाहन्छु। त्यो हो, तपाईले अहिलेसम्म फ्रिलान्सिङ गरेर घरमै बसेर कति डलर इन्कम गर्नुभएको छ त? सायद तपाईहरू सबैको एन्सर एउटै हुन्छ होला, जिरो इन्कम। तपाईसँग मोबाइल छ, इन्टरनेट छ, टाइम छ, इन्कम गर्ने प्लेटफर्महरू पनि छन्, तर मेन भनेको तपाईसँग स्किल छैन। आजको भिडियोमा म तपाईलाई टप 5 हाई इन्कम स्किल्स बताउनेछु, जुन हजुरले घरबाट सिक्न सक्नुहुन्छ र साथै बिगिनरहरूका लागि कुनै स्किल बिना पनि कसरी इन्कम गर्न सकिन्छ भनेर जानकारी गराउनेछु। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्किल नम्बर 1 रहेको छ भिडियो एडिटिङ। तपाईले युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम वा अन्य प्लेटफर्महरूमा जति पनि भिडियोहरू हेरिरहनु भएको हुन्छ, ती सबै कसैले न कसैले एडिट गरेका हुन्छन्। भिडियो भाइरल बनाउनको लागि सुट गरेर अपलोड गरेर मात्र हुँदैन, त्यसको लागि राम्रो भिडियो एडिटर पनि आवश्यकता पर्छ। हजुरहरूले आफ्नो मोबाइलबाट पनि भिडियो एडिट गर्न सक्नुहुन्छ, जस्तै क्यापकट, भिएन, क्यानभा जस्ता एपहरू युज गरेर। तपाईले नर्मल भिडियो एडिटिङ सिक्नुभयो र अब तपाईको काम भनेको कन्टेन्ट क्रिएटरहरूलाई डिएम गर्ने हो र आफूले गरेका कामहरूको स्याम्पल पठाइदिने र यदि तपाईको काम ठिक लाग्यो भने उहाँहरूले हजुरलाई हायर गर्नुहुन्छ। त्यसैगरी फ्रिलान्सिङ प्लेटफर्ममा गएर आफूले गर्नुभएको भिडियो एडिटिङको स्याम्पल पोर्टफोलियोमा अपलोड गर्ने र प्रोफाइललाई स्ट्रङ बनाएर हजुरले जब एप्लाई गर्न सक्नुहुन्छ। स्किल नम्बर 2 रहेको छ ग्राफिक डिजाइन। तपाईले युट्युबमा कुनै भिडियो खोल्नु अघि पहिला थम्बनेल हेर्नुहुन्छ, फेसबुकमा कुनै एडभर्टिजमेन्ट हेर्नुहुन्छ, इन्स्टाग्राममा कुनै पोस्ट र कम्पनीहरूमा लोगो, यी सबै कोही ग्राफिक डिजाइनरले डिजाइन गरेका हुन्। हजुरको मनमा एउटा प्रश्न होला, ग्राफिक डिजाइन कसरी सिक्ने, मलाई फोटोसप चलाउन आउँदैन भनेर। तर चिन्ता नगर्नुहोस्, हामीले घरमै बसेर क्यानभा जस्तो फ्री एप युज गरेर आफूले सोचे जस्तो लोगो, थम्बनेल, पोस्ट या अरू जुनसुकै एडिटिङको काम गर्न सक्छौँ। फ्रिलान्सिङ प्लेटफर्ममा ग्राफिक डिजाइनरको भ्यालु राम्रो छ। हजुरले आफ्नो क्लाइन्टलाई खुसी बनाउन सक्नुभयो भने राम्रो इन्कम गर्न सक्नुहुनेछ। स्किल नम्बर 3 रहेको छ एआई टुल्स। धेरैजनाले भन्नुहुन्छ एआईले जब खाइदिन्छ, तर मेरो विचारमा एआईले जब खाँदैन। बरु एआई राम्रोसँग प्रयोग गर्न जान्ने मानिसले धेरै छिटो काम गर्न सक्छ। हामीले च्याट जिपिटी, जेमिनाई वा अन्य एपहरू प्रयोग गरेर कन्टेन्ट लेख्ने, थम्बनेल बनाउने, भिडियो जेनेरेट गर्ने, एआई अटोमेसन वा अरू जुनसुकै काम पनि सजिलै गर्न सक्छौँ। तर एउटा कुरा, एआईले डाइरेक्सन दिन्छ, तर फाइनल डिसिजन हजुरको हुनुपर्छ। र अहिलेको जेनेरेसनमा स्टुडेन्ट्सले एआई टुल्स सिक्न एकदमै जरुरी छ। स्किल नम्बर 4 रहेको छ कन्टेन्ट राइटिङ। कन्टेन्ट राइटिङ भनेको मानिसलाई पढ्न, बुझ्न वा कुनै एक्सन लिन प्रेरित गर्ने गरी लेख्ने कला हो। अहिले जुनसुकै कम्पनी, वेबसाइट, सोसियल मिडियाहरूमा कन्टेन्ट राइटिङको एकदमै जरुरी पर्छ, चाहे त्यो प्रोडक्ट बेच्न होस् वा भिडियो भाइरल बनाउन होस्। नेपालका YouTuber, Facebook creators, shopping page या अन्य प्लेटफर्महरूलाई सम्पर्क गरेर सजिलै जब पाउन सक्नुहुन्छ र फ्रिलान्सिङमा पनि यसको डिमान्ड राम्रो छ। त्यसैले हजुरले पनि आफ्नो मनमा लागेका कुनै एउटा टपिक चुज गरेर कन्टेन्ट लेख्न सक्नुहुन्छ र बिस्तारै सिकेर एक्सपर्ट हुन सक्नुहुनेछ। स्किल नम्बर 5 रहेको छ डिजिटल मार्केटिङ। यदि कसैले संसारकै राम्रो प्रोडक्ट बनायो तर त्यो प्रोडक्टको बारेमा कसैलाई थाहा नै भएन भने त्यो प्रोडक्ट बिक्ला त? सायद बिक्दैन। त्यसैले आज डिजिटल मार्केटिङ संसारभरि धेरै डिमान्डमा छ। फेसबुक, इन्स्टाग्राम, टिकटक अथवा अन्य प्लेटफर्महरूबाट हामीले कुनै पनि प्रोडक्टको सर्भिस मानिसहरूबीच पुर्याउन सक्छौँ र यही गर्ने कलालाई नै डिजिटल मार्केटिङ भनिन्छ। आज नेपालका सानादेखि ठुला बिजनेस कम्पनीसम्म सबैलाई डिजिटल मार्केटिङको आवश्यकता पर्छ। यदि हजुरमा यस्तो गर्ने कला छ भने हजुरले कम्पनीहरूमा सम्पर्क गरेर सजिलै जब पाउन सक्नुहुन्छ र फ्रिलान्सिङ प्लेटफर्ममा पनि यसको डिमान्ड राम्रो रहेको छ। तपाईले पनि अब ढिलो नगरी यी 5वटा स्किलहरूमध्ये कुनै एउटा चुज गरेर घरमै बसेर आफ्नो स्किल बेचेर पैसा कमाउन सक्नुहुन्छ। र हजुरको मनमा केही जिज्ञासा छन् भने कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै इन्फर्मेटिभ भिडियोजको लागि यस च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला।